नमस्कार मित्रहरू, हामीले भर्खर थाहा पाए अनुसार भारत सरकारले हाम्रो मामिलामा अथवा हाम्रो मुद्दामा एकजना मध्यस्थताकर्ताको नियुक्ति गरेको हल्ला छ। हुन त यो नियुक्ति पुष्टि हुनुपर्ने हो भारतको गृह मन्त्रालयको एउटा अधिसूचनाबाट, तर हामीले हाम्रो सांसद राजु विष्टजीको मुखबाट अथवा उहाँको अन्तर्वार्ता अथवा उहाँको पेज मार्फत यो कुरा थाहा पायौं। ठिकै छ, जबसम्म यो आधिकारिक अधिसूचना जारी गर्दैन भारत सरकारले तबसम्म हामीले पत्याइदिएको जस्तो गरौँ। त्यही पत्याएकै आधारमा म दुई चारवटा कुराहरू राख्न चाहन्छु। इन्टरलोक्युटर अर्थात् मध्यस्थताकर्ता। भारत सरकारले आफ्नो कार्यकारी क्षमता, जुन कार्यकारी क्षमता चाहिँ भारतको राष्ट्रपतिसँग निहित हुन्छ, यो कार्यकारी क्षमता चाहिँ भारतीय संविधानको धारा 53 ले राष्ट्रपतिलाई दिन्छ अनि राष्ट्रपतिले एउटा मध्यस्थताकर्ताको नियुक्ति गर्न सक्छ भारत सरकारको अथवा केन्द्रीय मन्त्रीमण्डलको सुझावमा। अनि यो मध्यस्थताकर्ता कस्तो परिस्थितिहरूमा भारत सरकारले अहिलेसम्म नियुक्ति गरेको छ भन्दा, कुनै पनि क्षेत्रमा आन्तरिक द्वन्द्वको स्थिति छ, कुनै पनि क्षेत्रमा कुनै प्रकारको राजनैतिक असन्तुष्टि छ अथवा आन्दोलन चलिरहेको छ, कुनै पनि क्षेत्रमा अलगाववादी शक्तिहरूले आफ्नो खुट्टा बिस्तारै बिस्तारै टेक्दैछ, यस्तो स्थितिहरूमा हाम्रो सन्दर्भमा भन्नुपर्दा आन्दोलनको क्रममा भारत सरकारले एउटा मध्यस्थताकर्ता सरकार अनि आन्दोलनकारीहरूको बीचमा राख्ने गर्दछ। हामीले अहिले आन्दोलन गरिरहेका छैनौँ। हामीले 2017मा जंगल पसेर निस्केर यता गएर उता गएर सडकमा निस्केर फेरि घरमा पसेर 19देखि हामीले एउटा निर्णय गर्यौं, हामी लोकतान्त्रिक पद्धतिबाट आफ्नो मुद्दा फत्ते गर्छौं भनेर। त्यस कारणले गर्दा हामीले आन्दोलनको बाटो पुरै छोडेका छौं। यहाँ कुनै आन्दोलन भएको छैन। हामीले जे जस्तो भन्नुपर्ने हुन्छ, जे जस्तो गर्नुपर्ने हुन्छ, त्यो सबै जिम्मेवारी आफ्नो प्रतिनिधि राजु विष्टलाई दिएर पठाएका छौं। किनभने हामीले 17देखि यता है आन्दोलन होइन, नाराबाजी होइन, विरोध प्रदर्शन होइन, लोकतान्त्रिक पद्धतिद्वारा हामीले निर्वाचित गरेको प्रतिनिधिले नै हाम्रो मुद्दा फत्ते गर्छ भन्ने बाटो अपनाइसकेका हौं हामीले। अब जब हामीले त्यही बाटो अपनाइसकेर बार बार प्रश्न गर्दैछौँ हाम्रो प्रतिनिधिलाई, तपाईँ अनि तपाईँको राजनीतिक दलले जुन हामीलाई गरेको बाचा छ त्यो बाचा कहिले पुरा गर्छ, संसदमा हाम्रो माग कहिले उठ्छ, हाम्रो मागलाई लिएर कहिले संसदमा एउटा बिल जारी हुन्छ, यो प्रश्न बार बार हामीले गरिरहेका छौँ। तर फेरि अचानक आज मानव आन्दोलन तीव्र गतिमा चलिरहेको जस्तै भारत सरकारले मध्यस्थताकर्ता नियुक्त गरेछ, जसको हामीलाई गृह मन्त्रालयबाट अथवा भारत सरकारबाट कुनै आधिकारिक पुष्टि आएको छैन। भनेपछि यो आन्दोलन बिनाको मध्यस्थताकर्ताले कोसँग मध्यस्थता गर्ने हो? आन्दोलन गर्नेमा अथवा आन्दोलनकारीहरू मध्येमा कसलाई सबैभन्दा महत्त्वपूर्ण स्टेक होल्डर सम्झिने हो भारत सरकारले? कोसँग बात गर्ने हो, कोसँग मध्यस्थता गर्ने हो? यहाँ गोजमुमोसँग, गोरामुमोसँग, गोर्खालीगसँग, सुमेटीसँग, स्थानीय भाजपासँग, कोसँग गर्ने हो? किनभने आन्दोलनै त भएको छैन, न त यहाँ आन्दोलनकारी नै छ। यहाँ अहिले मध्यस्थताकर्ताले आएर यहाँ के गर्ने हो? जे पनि गर्नु थियो हामीले लोकतान्त्रिक पद्धति अपनाइसकेपछि 2017देखि यता हाम्रो प्रतिनिधिले गर्नुपर्ने थियो, तर यहाँ फेरि हामीलाई झुक्क्याउने काम हुँदैछ। भारत सरकारले यस्तो शान्त ठाउँमा लोकतान्त्रिक पद्धतिमा आइसकेको समाजमा फेरि एकजना मध्यस्थताकर्ता के कारणले नियुक्त गर्छ त? यहाँ त कोही पनि छैन आन्दोलनकारी। यहाँ त हामीले भोट हालेर पठाएको प्रतिनिधिले सबै काम गर्छ भनेर पर्खिरहेको स्थिति छ। त्यति बेला मध्यस्थताकर्ता किन चाहियो? कोसँग बात गर्ने? को छ आन्दोलनकारी? कोही पनि छैन। अनि यस्तो स्थितिमा, यस्तो शान्त वातावरण, राम्रोसँगले हामीले भारतको लोकतान्त्रिक पद्धतिलाई अपनाएर सिधा बाटो हिँडेको समयमा भारत सरकारले यो अनधिकारिक होइन तरिकाले मध्यस्थताकर्ता नियुक्त भयो भनेर हल्ला फैलाउनु, के यो तपाईहरुलाई चुनावी प्रचार जस्तो लाग्दैन? के यो चुनावी तयारी जस्तो लाग्दैन? भोटको लोभको कारणले गर्दा नियुक्ति भएको जस्तो लाग्दैन? नत्र भने त हामीसँग सांसदहरू छन्, हर्षवर्धन श्रृङ्गला, राजु विष्ट, हामीसँग विधायकहरू पनि छन्, गोर्खा विधायकहरू पनि धेरै छन्। तराई डुवर्स अनि दार्जिलिङलाई लियौं भने यी प्रतिनिधिहरू कामका छैनन् त? किन चाहियो मध्यस्थताकर्ता हामीलाई? यो प्रश्नको घेराभित्र उभिएको छ यो मध्यस्थताकर्ताको जुन चाहिँ नियुक्ति छ, इन्टरलोक्युटरको जुन चाहिँ नियुक्ति छ, त्यो यही प्रश्नमा अड्किएर बस्छ। मेरो व्यक्तिगत विचार, यो भुलभुलैयामा नपसौँ। यो काम फत्ते गर्ने हो राजु विष्टले, हाम्रो प्रतिनिधिले। इन्टरलोक्युटरको हामीलाई खाँचो नै छैन। प्रतिनिधिले हाम्रो आवाज भएर सरकारलाई बताइदिनै सकिहाल्छ। पछिल्लो वार्ताहरूमा मध्यस्थताकर्ता चाहिएको थिएन त, आज अचानक किन स्वाङ पार्नु पर्यो? पुरानो गोटीहरू अब पुरानो भयो, यो वार्ताको जादु अब चल्दैन, वार्ताको ट्याक्टिस अब यिनीहरूमाथि चल्दैन, अब अर्को नयाँ तरिका अपनाउ यिनीहरूको भोट लुट्नुको निम्ति भनेर मध्यस्थताकर्ता नियुक्ति गरे जस्तो भयो त। 1986मा पनि मध्यस्थताकर्ता नियुक्त भएको थियो त्यस्ता कंग्रेस सरकारको तर्फबाट, किनभने हामी आन्दोलित थियौं। त्यहाँ कुनै पनि जनप्रतिनिधिले आवाज बनिदिनु सक्ने कुनै सम्भावनाहरू नै थिएन। 2010-11 को स्थितिमा पनि हामी आन्दोलनरत नै थियौं। हुन त हाम्रो प्रतिनिधि थियो भाजपाको, तर भाजपाको सरकार नहुनुको कारणले गर्दा कंग्रेस सरकारले अथवा युपीए सरकारले एउटा भाजपाको सांसदलाई मध्यस्थताकर्ता बनाउने सम्भावना थिएन। त्यस कारणले गर्दा उनीहरूले एउटा छुट्टै मध्यस्थताकर्ता नियुक्त गरेको थियो, किनभने हामी त्यति बेला आन्दोलनरत थियौं। यो मध्यस्थताकर्ता त तपाईँलाई लाग्दैन 2017मा नियुक्ति हुनुपर्ने हो? 2017मा त नियुक्ति भएन त। हामी जब कि पुरा जोर तोडले लागि परेका थियौं, लाला बालादेखिको लिएर नौजवान भरजवान बुढा पाखा सबै सडकमा उत्रेका थिए, हामी आन्दोलित थियौं। तर किन त्यस्ता भाजपा सरकारले कप्टी गर्यो? किन भाजपा सरकारले हाम्रो माग, हाम्रो मुद्दालाई बुझ्न चाहेन? किन भाजपा सरकारले त्यस्ता मध्यस्थताकर्ता नियुक्त गर्न सकेन र अहिले भोटको अगाडि मध्यस्थताकर्ता, जब हामी आन्दोलितै छैनौं? यो के तपाईँलाई चुनावी रणनीति लाग्दैन? यस्तो भूल भुलाइमा नलागौं। त्यसै पनि यो मध्यस्थताकर्ताको नियुक्तिको पुष्टि चाहिँ गृह मन्त्रालयको एउटा अधिसूचनाबाट हुनुपर्ने हुन्छ नियम अनुसार भन्नु हो भने, तर त्यो भएको छैन। हाम्रो सांसदले ठाडै आएर यहाँनिर बयान दिइरहनु भएको छ, हामी त्यो बयानको पछाडि कुदिरहेका छौँ। कुरा स्पष्ट छ, हामी अहिले आन्दोलनरत छैनौँ। हामी लोकतान्त्रिक पद्धतिमा हिँडेर आफ्नो मुद्दा फत्ते गर्ने बाटोमा लागिसकेका छौँ। अनि त्यसै कारणले गर्दा 2019मा राजु विष्टलाई हामीले सांसद बनायौँ, 2021मा पनि भाजपाको बहुमत थियो, 2024मा पनि राजु विष्टलाई सांसद बनायौँ। हामीले किन बनायौँ? किनभने हामी फेरि सडकमा आएर आन्दोलन गर्न चाहँदैनौँ। हामी लोकतान्त्रिक पद्धतिमा संसदमा नै गएर हाम्रो सांसदको माध्यमबाट आफ्नो माग राख्न चाहन्छौँ अनि त्यो मागलाई त्यो संसदमा फत्ते गर्न चाहन्छौँ। यस्तो बाटो अपनाइसकेको सम्प्रदायलाई, क्षेत्रलाई फेरि मध्यस्थताकर्ता, यो त तपाईँलाई लाग्दैन हामीसँग फटा हुँदैछ? हाम्रो भावनालाई र हाम्रो मागलाई, हाम्रो आवश्यकतालाई खिल्ली उडाइदिएछ, तपाईँलाई यस्तो लाग्दैन? अब पर्खनुहोस्, गृह मन्त्रालयको अधिसूचना जारी हुन्छ कि हुँदैन, आधिकारिक अधिसूचना, आधिकारिक पुष्टि हुन्छ कि हुँदैन यो मध्यस्थताकर्ता नियुक्तिको बारेमा। अनि त्यसको बादमा हामी चर्चा गर्नेछौँ अगाडिको कुराहरू अनि सम्भावनाहरू। अहिलेको निम्ति यो राजनैतिक चलखेल भन्दा अरू केही पनि होइन, त्यो पनि चुनावी राजनीतिको चलखेल भन्दा अरू ठुलो केही पनि होइन।